निरङ्कुश ओली, निरङ्कुश प्रचण्ड, अलोकतान्त्रिक तानाशाहहरू हो। लोकतन्त्रमा किस्तीमा प्रधानमन्त्री राखेर बुझाइदैन। ओ अनपढ पुस्ताका केपी ओली हो। तिमीहरूले हाम्रो अघिल्लो पुस्ताको बुवा हजुरबुवाहरूलाई ढाँट्यौ। राज संस्था एकचोटि गएपछि फर्किँदैन भनेर म तिमीलाई पढाइदिन्छु। संसारमा राज संस्था नफर्केको कहीँ छैन, नेपालमा पनि फर्किन्छ। बेलायतमा राज संस्था कसरी फर्कियो? ओ अनपढ ओली प्रचण्ड देउबाहरू हो। तिमीलाई मेरो बुवा हजुरबुवाको पुस्ताले पढेन भनेर जहिले पनि ढाँटिरह्यौ। अब तिमी अनपढ पुस्तालाई पढाउने पुस्ता नवयुवराजा धीराज हृदयको आइसकेको छ। नवयुवराजा धीराज हृदय शाहदेव जिन्दाबाद। नवयुवराजा धीराज हृदयेन्द्र वीरेन्द्र शाह जिन्दाबाद। केपी ओली हत्यारा मुर्दाबाद। प्रचण्ड आतंकवादी मुर्दाबाद। नेपाल जननी जिन्दाबाद। ओ अनपढ केपी ओली हो। संसारमा जहाँ पनि राज संस्था फर्किएको छ ती देशहरूमा, बेलायतमा, स्पेनमा, कम्बोडियामा, जहाँ जहाँ तिमी जस्तै तानाशाहहरू आए, हत्याराहरू आए, आतंकवादीहरू आए प्रधानमन्त्री भएर त्यो देशमा राजा फर्किएको छ, यहाँ पनि फर्किन्छ। ओ आतंकवादी ओली, ओ आतंकवादी प्रचण्ड, तिमीहरू राजा दोहोरियाएर हुँदैन भनेर भन्दै थियौ, अनपढ हो। तिमीहरू 5चोटि 7चोटि प्रधानमन्त्री हुन मिल्ने, राजा 3चोटि किन नमिल्ने? मिल्ने कि नमिल्ने? मिल्ने कि नमिल्ने? आतंकवादी ओली मुर्दाबाद, हत्यारा ओली मुर्दाबाद, हत्यारा प्रचण्ड मुर्दाबाद, मातृभूमिका बलात्कारी ओली देउबा प्रचण्ड मुर्दाबाद। तिमीहरूले एमसिसीमा बेचेको स्वाधीनता, तिमीहरूले एमसिसीमा बेचेको देश अब राजा ल्याएर फिर्ता गरिन्छ, फिर्ता। हत्यारा ओली देउबा प्रचण्ड मुर्दाबाद, आतंकवादी ओली देउबा प्रचण्ड मुर्दाबाद, निरङ्कुश ओली देउबा प्रचण्ड मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। श्रीपाद महाराजा विराट सरकार हृदयेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद। श्रीपाद नवयुवराजा धीराज हृदयेन्द्र शाहदेव जिन्दाबाद। श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद। हत्यारा ओली देउबा प्रचण्ड आतंकवादी मुर्दाबाद, आतंकवाद मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र भनेको राजा र जनताको शासन हो। ओ आतंकवादी निरङ्कुशतावादी हो। तिमीहरूले अदालतबाट म स्वयं समेतले हरेक सांसदले 6-6 करोड रुपियाँ जुन लुटेर खाएका थियौ, अदालतले रोकेको थियो, फेरि संसदबाट लुट्न थाल्यौ, त्यो फिर्ता गरिन्छ। नेपाल प्रहरीका साथीहरू, सशस्त्रका साथीहरू, यहाँ बसिरहनु भएको छ प्रहरीका साथीहरू, तपाईहरूलाई राजाको शासन हुन्जेल तपाईहरू कहिल्यै पनि घर बिदा बस्नुहुन्न। तपाईहरूको त्यो हरेक 30 दिनको घर बिदा जुन सञ्चित हुन्थ्यो, त्यो 30 दिनको घर बिदा जोडेर 360 दिन पुगेपछि राजाको पालामा एक्स्ट्रा एक वर्षको तलब दिन्थ्यो। राजाले दिने गरेको त्यो तलब तिमीले सुरक्षा दिँदै गरेको ओली देउबा प्रचण्डले लुटेर खाए, त्यो प्रहरीहरूलाई हामी फिर्ता दिलाउँछौँ। प्रहरी साथीहरू, तपाईहरू सडकमा आउनुहुन्छ, यो धुलो धुवामा खट्नुहुन्छ, तपाईँको जुत्ता फाट्यो भने पनि यो ओली देउबा प्रचण्डहरूको आतंकवादी सरकारले जम्मा 5 वर्षमा तपाईँलाई एक जोर जुत्ता दिन्छ। हामी राजाले दिने गरेको त्यो अरू घर बिदा सञ्चितको जुन पैसा थियो ओली देउबा प्रचण्डले लुटेर खाए, हामी तपाईँहरूलाई फिर्ता दिलाउँछौँ प्रहरी साथीहरू। त्यसैले तपाईँहरूको भविष्य यो आतंकवादीको शासनमा छैन, राजाको शासनमा छ, त्यो जनताको शासनमा छ। म विनम्रतापूर्वक निवेदन गर्छु, निरङ्कुशता भनेको के हो?
ओली हो, बुझाइदिन्छु तिमीहरूलाई। निरङ्कुशता भनेको तिमीहरूले नेपाली जनताको स्वाधीनता बेचेर एमसीसीमा नेपालको सरकार नेपालमा छैन लेखिएको छ। एमसीसी कम्प्याक्टको 5A मा Nepal has to submit the detailed project report in consent of government of India। किन भन्यो? नेपालको सरकारको अस्तित्व, स्थिति, अस्तित्व इन्डियाको सरकारले छ भनेपछि मात्रै विदेशीहरूले नेपालको सरकारको सहमति छ भनेर बुझ्ने सम्झौतामा तिमीले जुन सही गर्यौ त्यो नेपालको स्वाधीनताको अन्त्य थियो। तिमीले हाम्रो नेपाली चेलीबेटीहरूलाई उनीहरूले बलात्कार गरे पनि मुद्दा नलाग्ने कुरा लेखिएको एमसीसी को 6.8 जुन पास गर्यौ, it deals very clearly that all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the court and the tribunals of Nepalese jurisdiction with special reference to all of the crimes. यो लेखेको के हो अनपढ ओली, के हो अनपढ देउबा र प्रचण्ड? किन सही गर्यौ? उनीहरूले जुनसुकै बेला स्थगित गर्न मिल्ने, हाम्रो कारणले स्थगित भयो भने हामीले ब्याज बुझाउनु पर्ने, यो इनइक्वल फुटिङमा भएको, असमान हैसियतमा भएको सम्झौता पास गर्नु त्यो नेपालको स्वाधीनता बेच्नु थियो। ओली देउबा प्रचण्डहरू तिमीहरूले जुन पास गर्यौ, यो तिमीले बेचेको स्वाधीनता हामी फिर्ता ल्याउनेछौँ। म अर्को एउटा निवेदन गर्न चाहन्छु। हामीलाई अराजक भने साथीहरू धैर्यपूर्वक बस्नुहोला। दुर्गा प्रसाईज्यूहरू जो अहिले भित्र हुनुहुन्छ, हामी तुरुन्तै बाहिर ल्याउँदैछौँ अदालतबाट। तिमीहरू एक सेकेन्ड रहने छैनौ, एक सेकेन्ड रहने छैनौ। तिमीले ओली देउबा प्रचण्डहरूले आफ्ना कार्यकर्ताहरूलाई धुलो पिठो बनाऊ भनेर जुन आदेश दियौ नि, ओ अनपढ ओली देउबा प्रचण्ड हो, के बुझेका थियो एमसीसी? मैले बुझाइदिएँ अदालतलाई, मैले भनिदिएँ अदालतबाट, तिमीहरूले यो बीचमा 10 अर्ब 41 करोड रुपियाँ यो देशको नेताहरूले आफ्नो स्वास्थ्य उपचारमा खर्च गरे, लुटेर हामीले कर तिरेको पैसाबाट त्यो हामी फिर्ता ल्याउनेछौँ। हामी तिमीहरूले अहिलेसम्म राज्य कोषबाट लुटेको जुन रकम छ त्यो स्रोत नखुलेको सम्पत्ति त्यो फिर्ता ल्याएर कम्तीमा 10 वर्षको बजेट बनाउने पैसा तिमीले लुकाएर राखेका छौ, हामी त्यो फिर्ता ल्याउनेछौँ। म तिमी अनपढहरूलाई बुझाइदिन्छु, दास भनेको के हो। हामीलाई तिमीले भन्दै थियौ, हामीलाई तिमीहरूले भन्दै थियौ दास भनेर। ओ दासका सन्तान विद्या भण्डारी, ओ दास नन्दबहादुर पुन, ओ परलोकतन्त्रवादीका रैतीहरू हो। राजावादीहरू दास होइनन्, दासताबाट मुक्ति चाहन्छन्। राजावादीहरू रैती होइनन्, रैतानबाट मुक्त चाहन्छन्। विद्या भण्डारी एक नम्बरको दास हो, जो राष्ट्रपति भइसकेर पनि दलको दास हुन गइन्। उपराष्ट्रपति पुन उपराष्ट्रपति भइसकेर पनि विदेशीको रैती दलको दास हुन गयो। दासहरू मुर्दाबाद, गणतन्त्र दासहरू मुर्दाबाद, गणतन्त्र निरङ्कुशतावादीहरू मुर्दाबाद, राजावादी लोकतन्त्रवादीहरू जिन्दाबाद। दासहरू को हो? गणतन्त्रहरू हो। निरङ्कुशतावादी को हो? गणतन्त्रवादीहरू हो। म अझै प्रमाणित गर्छु, अझै प्रमाणित गर्छु। ओ दास एमाले काङ्ग्रेस माओवादीका रैतीहरू हो, तिम्रो पार्टीले तिमीलाई नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा सूर्यमा भन्दा भोट किन हाल्यौ? दास हो, ओ दास हो। दास यस्तो हुन्छ, तिम्रो पार्टीले, पार्टी तिम्रो काङ्ग्रेसकै हो, तर भोट हँसिया हतौडामा हाल भन्दा खुरुखुरु जसले हाल्यो त्यो दास हो कि होइन? दास को हो? दास भनेको दलको कार्यकर्ता हो, लोकतन्त्रवादीको हो, राजावादीहरू हो। दासहरू मुर्दाबाद, निरङ्कुशतावादीहरू मुर्दाबाद। आजदेखि ओली देउबा प्रचण्डले भन्ने गरेको दास शब्द खारेज भयो र काङ्ग्रेस एमालेकाहरू दास हुन्। आजदेखि दास शब्द खारेज भयो, हुन्। अर्को विनम्रतापूर्वक भन्छु, त्यो एउटा डाक्टर भन्ने, पहिलो राष्ट्रपति भन्ने त्यो ठग, त्यसले राष्ट्रपति भइसकेपछि पनि पदमा हुन्जेल घिचेकोले नपुगेर फेरि सुविधा मागिरह्यो। अस्ति भन्दै थिए एउटा कार्यक्रममा, तिनले के भने भने राजाको पालामा यस्तो उस्तो। ओ डा अगाडि नाममा लेख्ने डा, डा पछि के? रामवरणको नामको अगाडि डा लेखेको डा पछि के? रामवरणको नामको अगाडि डा लेखेको डा पछि के? का भनेको हो? डा पछि के? देशको राजस्व लुट्ने डा पछि के? यस्तो डाहरू तिमीले हाम्रो विश्वेश्वर प्रसाद कोइराला जसले राजा नभई देश हुँदैन भन्नुहुन्थ्यो, विश्वेश्वरलाई किन बेचेर खायौ? डा रामवरण यादव मुर्दाबाद, डा रामवरण यादव मुर्दाबाद। अब हेर्नुहोस्, त्यसैले यो नेपाली काङ्ग्रेसको पार्टीको नाम अगाडि लेखेको नेपाली आजदेखि खारेज भयो, विदेशी काङ्ग्रेस। नेपाली काङ्ग्रेस के हो? अनि नेकपा एमालेको अगाडिको ने लेखेको नेपाल कम्युनिस्ट पार्टीको नेपाल के भयो? खारेज भयो। त्यो विदेशी एमाले हो। मैले भनेको सुन्दै थिएँ अनपढ ओलीले के भन्दै थिए ती मूर्खले मेरो हजुरबुवाको पुस्तालाई नपढेको भनेर ढाँटेर उनले के भने भने यो भूत राज संस्थाको एकचोटि गएपछि फर्किँदैन, हामीलाई भूत भन्थे। ओ केपी ओली, तिम्रो कार्ल मार्क्स मर्यो कि जिउँदैछ? मरेको छ कि छैन? मरेको कार्ल मार्क्सको नली खुट्टा बोकेर केपी ओली हामीलाई भूत भन्ने। ओ भूत ओली, तिम्रो भूत माओ चाइनामा जन्मेको माओ नेपालको हो? त्यो कहाँको? माओवादी कहाँको हो? चाइनाको। नेपालको हो? माओवादी चाइनाको अब लखेटिन्छ, त्यो विदेशी काङ्ग्रेस लखेटिन्छ, बीपीको काङ्ग्रेस मात्रै राखिन्छ, बीपीको काङ्ग्रेस मात्रै राखिन्छ। अब सँगसँगै त्यो रसियामा जन्मेको लेनिन मरिसक्यो, त्यो भूत बोकेर नआऊ। त्यो चाइनाको माओ मरिसक्यो, त्यो चाइनाको माओवाद नेपालको हुन सक्दैन। तिमीले भनेको भूत तिम्रो मार्क्सवाद, लेनिनवाद, माओवाद हो। हाम्रो राजा जिउँदैछन्, हाम्रो राजा जिउँदैछन्, हाम्रो राजा जिउँदैछन्। नारायण हिटी आउँदैछन्, नारायण हिटी आउँदैछन्। विदेशी दलालहरू मुर्दाबाद। म विनम्रतापूर्वक निवेदन गर्छु, यी अघिल्लो पुस्ताका नपढेको भनेर अनपढ ओलीहरू हामीलाई झुक्क्याएर, मेरो बुवा हजुरबुवाको पुस्तालाई झुक्क्याएर यो 21औं शताब्दीमा फेरि राजा आउँछ भनेर भन्दै थिए। ओ अनपढ ओली देवा हो, बेलायतमा फेरि राजा ल्याउने अनपढ हुन् कि तिमीहरू अनपढ हौ? को अहिलेको 21औं शताब्दीले के चाहन्छ? बेलायतमा जस्तो राजा चाहन्छ। अहिलेको 21औं शताब्दीले के चाहन्छ? बेलायतमा जस्तो राजा चाहन्छ। ओलीहरू जस्तो असभ्य अनपढहरूले चाहँदैनन्। हामी सभ्य पढे लेखेका मान्छे राजा चाहन्छौँ, हामी राजा चाहन्छौँ। के बेलायतका मान्छे ओली जस्तै धेरै नपढेका होलान्? बिचरालाई हेर्दा हाँस उठ्छ, हेर्दा हाँस उठ्छ। एकचोटि हाँसौँ साथी हो, एकचोटि हाँसौँ ओलीलाई हेरेर, एकचोटि प्रचण्डहरूलाई हेरेर हाँसौँ। ओ मूर्खहरू हो, 21औं शताब्दीको सभ्य मान्छेले चाहने हो, राजा चाहने पढे लेखेका मान्छेले हो। तिमी ओली देउवाहरूलाई हेरेर हामी हाँस्छौँ, हामी हाँस्छौँ। तिमी अनपढहरूले अब झुक्क्याउन सक्दैनौ, पढे लेखेको पुस्ता आइसकेको छ। म फेरि विनम्रतापूर्वक त्यो ओली देउवा प्रचण्ड भन्नेहरूलाई भन्दै थिए, हृदयेन्द्र शाहसँग योग्यता छैन रे, राजनीति थाहा छैन रे। तिमीले धर्मप्रसाद मारे जस्तो राजनीति जान्नु पर्ने हो, चाहिँदैन। त्यस्तो राजनीति बुझ्नु पनि छैन युवा पुस्तालाई। तिम्रो हत्या हिंसाको राजनीति खारेज। हामी सभ्यताको राजनीति, हामी शिक्षाको राजनीति। त्यो 8 कक्षा ओली, 8 पास ओलीले हाम्रो यो नवयुवराजा धिराजलाई कति हाँस्ने, कति हाँस्ने, हाँसिदिनुहोस् एकचोटि। यस्तो 8 कक्षा पढेकोलाई हाम्रो मास्टर्स पढ्दै गरेको नवयुवराजा धिराजसँग अगाडि राखेर बोल्न लगाऊ, बोल्न सक्छन्? तिम्रो क्षुद्र, तिम्रो असभ्य, तिम्रो जङ्गली भाषालाई हाम्रो नवयुवराजा धिराजले फेसबुकमा स्टेटस लेखेर दिएको जवाब कति शान्त, कति सुन्दर, कति सभ्य, कति सुललित, कति राजनीतिक, कति कूटनीतिक, कति आधुनिक। ओ अनपढ ओली हो, पढ हृदयेन्द्र वीरविक्रम शाहको भाषा पढ अनि राजनीति सिक। तिम्रो हत्याको राजनीति खारेज, तिम्रो आतंकवादी राजनीति खारेज। यो बुद्धको भूमि हो। हाम्रो देश हिन्दू, बौद्ध र किराँत धर्म नजिकै जामे मस्जिद खडा गरेर पञ्चायतकालमा पनि हामीले विमान टिकटमा सुविधा दिएर मक्का मदिना हज कमिटी गठन गरेर पठाउँथ्यौँ। नेपालको राज संस्था तिमी पार्टीका राष्ट्रपति जस्तो राष्ट्रपति सकिने बित्तिकै पार्टीको दास बनेर जाने होइन, साझा हो सबै जात जाति धर्म संस्कृतिको। म विनम्रतापूर्वक अर्को एउटा लगभग अन्तिम निवेदन गर्छु। त्यो माधव नेपाल भन्ने एउटा छट्टु, त्यो माधव नेपाल भन्ने एउटा छट्टुले भन्दै गरेको सुने, चुनाव जितेर आउनु रे। उनले भन्दै गरेको सुने, चुनाव जितेर आउनु पर्छ रे। ओ छट्टु माधव नेपाल, ओ छट्टु माधव नेपाल विदेशी दलाल, तिमीले हाम्रो राजासँग चुनाव नलडिकन प्रधानमन्त्री बनाइदिनु प्रभु भन्दै भित्तिपत्र हाल्नु भएको हो कि होइन? ओ छट्टु माधव नेपाल, जे भनेर पनि जनता झुक्याउन सकिन्छ सधैँ। तिम्रा युग गए, पढे लेखेको पुस्ता आइसक्यो। तिम्रा युग गए, अब पढे लेखेको पुस्ताले के ल्याउँछ? राजा ल्याउँछ, हत्याराहरू होइन, आतंकवादीहरू होइन, देशलाई माया गरेर ल्याउँछ। ती माधव नेपाल दुवै ठाउँमा चुनाव हारेर पनि फेरि प्रधानमन्त्री पड्काए। ओ छट्टु माधव नेपाल, लाज लाग्दैन, घिन छैन, कति ढाँट्न सक्छौ? अब स्वागत नेपालहरू आइसकेका छन्, जनतालाई एक एक अक्षर बुझाउँछन्। तिम्रो झुटको शासन अन्त्य, तिम्रो यो झुक्क्याउने शासन अन्त्य। अब तथ्यको, प्रमाणको, तर्कको, शास्त्रको, दार्शनिकीको, वैचारिकीको, आध्यात्मिकताको राजनीति सुरु हुन्छ। तिम्रो पापको राजनीति अन्त्य। हामी विनम्रतापूर्वक उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ कि उपरान्त तिमीहरूले भन्ने गरेको, चुनाव लडेर आउनु भनेर भन्ने गरेको, ओ ओली देउवा प्रचण्डहरू मूर्खहरू हो, तिमीहरूले 46 सालपछि जेलबाट सिधै कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको हो कि होइन? चुनाव लडेको हो। अनि ओ आतंकवादी माओवादी हो, तिमीहरू 83 जनालाई जंगलबाट सिधै अन्तरिम व्यवस्थापिका संसदमा सांसद बनाएर ल्याएको हो कि होइन? त्यो ल्याउने दिनको एउटा रिपोर्टिङ गर्ने पत्रकार स्वागत नेपाल पनि थियो। प्रचण्ड भाइ बुझिराख, ओली भाइ, माधव नेपाल भाइ बुझिराख। तिमीहरूले चाहँदा चुनाव नगरिकन नेपालको राजनीतिमा सधैँ खिल बनेर गाडिरहने खिलराज रेग्मीलाई किन ल्याएको चुनाव नगरी? ओ मूर्खहरू, झुक्क्याउन सक्छौ सधैँ जनतालाई? एक एक हिसाब दिन्छौ तिमीलाई, एक एक। म विनम्रतापूर्वक निवेदन गर्छु, हामी बालुवाटारको जमिन नजिकै छौँ। बालुवाटारको जमिन खानेको हो ओली देउबा।
हो कि होइन? यिनीहरूले आफै निर्णय गरे, निर्णय आफै गरे। बाबुरामको के कुरा गर्ने? उहाँको पनि नामको अगाडि के छ, बाको पछाडि के हुन्छ? बाबुरामको नामको अगाडि के छ अनि त्यो पछाडि के हुन्छ? अब बुझ्न बाँकी छ। हत्याराहरू यो व्यवस्था चाहिरहने त्यो जोसुकै होस्। मैले निकै अगाडि भनेको थिएँ, बालेन शाहज्यू, बालेन शाहज्यू, तपाईँले राजा स्वीकार गर्नु भएन भने नि भोलिको मितिमा महानगरको चुनाव भयो भने तपाईँको 500 भोट आउँछ। बालेन शाहज्यू, राजालाई स्वीकार गर्नु भएन भने नि भोलिको दिन यहाँ चुनाव भयो भने तपाईँको जम्मा 500 भोट हो, ढुकाउनुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति तपाईँले पार्टीका नेताहरूको दास भएर राजालाई जुन पत्र काट्नुभयो नि, विचार गर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, म पत्र काटेको यदि तपाईँले होइन र कर्मचारीहरू हो, अरूले हो, गलत भयो भने विनम्रतापूर्वक जनतासँग माफी माग्नुहोस्। राजासँग पत्र काटेको भए हामी तपाईँलाई माफी दिन्छौँ। स्वागत नेपाल यो पृथ्वीमा एक्लै भए पनि बोल्न डराउँदैन। हिजो पनि बोलेको मान्छे हो, सत्य सधैँ सत्य हुन्छ, यसरी चल्दैन। राजनीतिमा प्रश्न बोल्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, सबै दलका साथीहरू, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, सबै दलका साथीहरू, कार्यकर्ता साथीहरू असाध्यै इमान्दार हुनुहुन्छ, असाध्यै देशभक्त हुनुहुन्छ, राजभक्त हुनुहुन्छ। मैले हिजोको अस्तिको कार्यक्रममा पनि बाहिर बाहिर बसेर हेरिरहेँ, म यसरी मञ्चमा त आइनँ, मैले राखेँ पनि सामाजिक सञ्जालमा फोटो भिडियो, मैले धेरैसँग कुरा गरेँ। त्यहाँ मैले भेटेँ एमालेका कार्यकर्ताहरू सबभन्दा धेरै। अनि प्रहरी साथीहरूसँग मैले सोधेँ, तपाईँलाई आफ्नै लागि यसरी तपाईँको त्यो यिनीहरूले लुटेर खाएको पैसा फिर्ता दिन्छु, राजाको शासनमा दिने गरिन्थ्यो, कस्तो लाग्छ लाठी वर्षाउँदा? उहाँहरूले मलाई भन्नुभयो, स्वागतजी, यो जनताको टाउकोमा लाठी हान्दै गर्दा मैले केपी ओलीको टाउको सम्झिरहेको थिएँ, मैले देउबा ओली र प्रचण्डहरूको टाउको सम्झिरहेको थिएँ। प्रहरी साथीहरूले भन्नुभयो, सलाम छ तपाईँहरूलाई, सलाम छ। म ढुक्क साथ भन्छु, नेपालको इतिहासमा पहिलो पटक अब यो आन्दोलन यसरी अगाडि बढ्छ कि इतिहासमा पहिलो पटक अब यहाँ साधारण बन्द आम हडताल मात्रै होइन, इतिहासमा पहिलो पटक विमान सेवा पनि हडताल हुन्छ, प्लेनहरू पनि हडताल हुन्छन्, अन्तर्राष्ट्रिय प्लेनहरू पनि नेपालबाट बन्द हुँदैछन्, ढुक्क हुनुहोस्। र नेपालको इतिहासमा पहिलो पटक, नेपालको इतिहासमा पहिलो पटक नेपाली सेनाले अब यी विदेशी दलालहरूलाई स्यालुट ठोक्दैन, गोली ठोक्छ, गोली। नेपाली सेनाले यी विदेशी दलाललाई स्यालुट ठोक्दैन, गोली ठोक्छ, ढुक्क हुनुहोस्। अब म विनम्रतापूर्वक निवेदन गर्छु, मेरो समय सकिएको जानकारी आएको छ। म विनम्रतापूर्वक जति साथीहरू अहिले हिरासतमा हुनुहुन्छ, जति साथीहरू, म यो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई भड्काउने प्रयत्न धेरै भएको छ। हामी किन मात्र यसरी शान्तिपूर्वक बसेका छौँ भने हाम्रो राजाले केपी ओलीले जस्तो धुलो पिठो बनाऊ भन्नुभएको छैन, हाम्रो राजाले प्रहरीलाई फुल दिनु भन्नुभएको छ। हाम्रो राजाले हामीलाई प्रहरीलाई फुल दिनु भन्नुभएको छ। त्यसैले हामी शान्तिपूर्वक बसेका छौँ, नत्र हामी धार्मिक मान्छे, आध्यात्मिक मान्छे, धर्ममै हो। भगवान कृष्णले शिशुपालको टाउको चर्लक्कै छिनाएको, रामले बोकेको धनुबाण फेसबुकमा पोस्ट गर्न डेकोरेसनका लागि होइन, हान्नलाई हो अन्यायहरूलाई। हामी धार्मिक मान्छेहरू, हामी दसैँभरि नौरथामा हतियारको पूजा गर्छौँ, ओली देउबा प्रचण्ड अधर्मी पापिष्टहरू हो, सम्झिँदै गर, बुझ्दै गर। हामी दशैंमा हतियारको प्रयोग किन गर्छौँ? हामी धार्मिक मान्छेहरू, हामी कस्तो कटक गर्नुपर्छ त्यो कटक जाने बुझेका मान्छेहरू। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यो बालुवाटारको प्रसङ्ग थियो। बालुवाटारको प्रसङ्गमा एमसीसी को पक्षमा बोल्ने मान्छेहरू, आफूलाई युवा भन्नेहरू, ढिलो जन्मेको कारणले कोही पनि युवा हुँदैन, ढिलो जन्मेर युवा हुँदैन। युवा हुनलाई नवराज सुवेदी जस्तो चेतना चाहिन्छ राजा फर्काउने। युवा हुनलाई हाम्रो महाराजा विराट सरकार जस्तो मेची महाकाली एक्लै गाडी गुडाएर दौडिन सक्नुपर्छ। ओली देउबा प्रचण्ड हो, तिमीहरू 5 पाइला पनि एक्लै हिँड्न सक्दैनौ, तिम्रा गुन्डाहरू अगाडि राखेर मात्र हिँड्छौ। यिनीहरूले भनेछन् राजाको सुरक्षा फिर्ता लिनुपर्छ भनेर। म आह्वान गर्छु छिटो गर। तिमीलाई के लागेको छ भने ओली देउबा प्रचण्ड जहाँ जहाँ गयो त्यहाँ त्यहाँ एउटै नारा लाग्छ, चोर आयो चोर आयो। ओली देउबा प्रचण्ड आयो, को आयो? ओली देउबा प्रचण्ड आयो, को आयो? ओली देउबा प्रचण्ड आयो, को आयो? चोर आयो चोर आयो नारा लाग्छ। यो नारा किन लागेको भने मैले अदालतमा प्रमाणित गरेको छु। यिनीहरूले बिरामी हुँदा एक रुपियाँ पनि गोजीको खर्च गर्दैनन्। अहिलेसम्म राज्य लुटेर 10 अर्ब 41 करोड रुपियाँ लिइसके स्वास्थ्य उपचारमा। तिमीलाई च्याप समाएर हामी फिर्ता ल्याउँछौँ त्यो। यसैले भनेको चोर आयो चोर आयो। अब यी ओली देउबा प्रचण्डलाई आफ्नो गुन्डाहरू र यी सुरक्षाकर्मीहरूलाई सँगै राखेर हिँडेन भने त्यो चोर आयो चोर आयो भन्ने जनताले मार्ने रहेछन् भन्ने बुझे। अनि राजाको पनि सुरक्षाकर्मी फिर्ता लियो भने जनताले त्यसो गर्लान् भन्ने भ्रम रहेछ। तिम्रा सुरक्षाकर्मी फिर्ता ल्याऊ, हामी 2 करोड नेपाली जनताले सुरक्षा दिन्छौँ र सिधै र सिधै र सिधै नारायणहिटी दरबार प्रवेश गर्छौँ। तिम्रो सुरक्षाकर्मी फिर्ता ल्याऊ, 2 करोड नागरिकले सुरक्षा दिन्छ। चुनौती दिन चाहन्छौँ, फिर्ता गर्न सकेसम्म चाँडो। हामी तिमीले धुलो पिठो बनाऊ भनेर तिम्रा कार्यकर्तालाई निर्देशन दिए जस्तो हाम्रो राजाले निर्देशन दिने हो भने एक सेकेन्डमा तिमीहरूलाई धुलीकृत गरिदिन्छ, तिमीहरूलाई धुलीसात गरिदिन्छ। तर राजाको एउटै उद्देश्य थियो। अब एउटा कुरा भन्छु अन्तिममा, राजालाई पहिला 3.5 वर्षको हुँदा पनि बाध्यतापूर्वक गद्दीमा बस्नु पर्यो। यी ओली देउबा प्रचण्डहरूले दरबार हत्याकाण्ड गराएका हुन्। दरबारका सदस्यहरूको हत्यारा ओली देउबा प्रचण्डहरू हुन्। म वकिल हुँ, प्रमाणित गर्छु। त्यो कसरी भने तपाईँ यहाँ भएको कुनै पनि एकजना साथीलाई पहिल्यैदेखि कसैले दागा भरिरहेको थियो, मार्छु भनिरहेको थियो, म सकाउन चाहन्छु भनिरहेको थियो भने कथम कदाचित तपाईँ बाटोमा लडेर मरिरहनु भएको भेटियो भने प्रहरीले सबैभन्दा पहिला कसलाई अनुसन्धान गर्छ? जसले पहिल्यैदेखि मार्छु भनिरहेको थियो उनलाई गर्छ। राजा मार्छु कसले भनिरहेको थियो? प्रचण्डले भनिरहेको थियो। राजा मार्छु भनिरहेको थियो, माओवादीले भनिरहेको थियो। त्यसैले माओवादी मात्र होइन, एमाले पनि राज संस्था अन्त्य गर्छु भनिरहेको थियो। यसैले राजा छोडेर यी विदेशी काङ्ग्रेसहरूले भनिरहेका थिए एकता गरेर माओवादीसँग। त्यसैले दरबार हत्याकाण्ड हुँदाखेरि सरकार कसको थियो? ओली देउबा प्रचण्डको थियो कि थिएन? ओली देउबा प्रचण्डहरू प्रचण्डले त मार्छु भनिरहेकै थिए। त्यसैले दरबार हत्याको हत्या गराउने को को हुन्? ओली देउबा प्रचण्डहरू हत्यारा हुन् दरबार हत्याकाण्डको, प्रमाणित गर्छु। अब यसैले यी दरबारका हत्याकाण्ड मचाउनेहरूले हत्याकाण्ड मचाइरहँदाखेरि के भन्दै थिए भने राजाको सवालमा यो जाँचबुझ गर्नुपर्छ, हत्यारा भन्ने शब्द पनि प्रयोग गरे। ओ प्रचण्ड, 5000को हत्याको जिम्मा तिमीले लिएको होइन? अनि धर्मप्रसादको हत्यारा प्रमाणित छ कि छैन केपी ओली? यी हत्याराहरू तिमीहरूको प्रमाण छ। राजाको बारेमा हल्ला मात्रै गर्यौ, प्रमाण लिएर आऊ प्रमाण। त्यसैले तिमी हत्याराहरूले जुन दरबारको विषयमा भन्दैछौ, राजाले तिमी दलहरूले हत्या गरेको बेलामा राजदरबार सम्बन्धी मन्त्री पनि तिमीहरू नै थियौ, केपी ओली नै थिए राजदरबार सम्बन्धी मन्त्री पनि। त्यो हत्याकाण्डको छानबिन नगरिकन, हत्याकाण्डको हत्यारा पत्ता नलगाइकन म राजगद्दीमा बस्दिनँ भनेर राजाले भन्नुभएकै हो। त्यो भन्नुभएको बेलामा मुमा बडा महारानीले तिमीले गद्दीको निरन्तरता नदिने हो भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै राजा ज्ञानेन्द्र गद्दीमा बस्न तयार हुनुभएको हो, नभए त्यति बेलै तिमीहरूलाई चौखिर्याएर चौकीभित्र ल्याइ पुर्याइन्थ्यो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, अहिलेसम्म तिमीहरूले भन्ने गरेको अराजक, निरङ्कुश, तिमीले भन्ने गरेको हामीलाई जुन शब्द थियो त्यो शब्द खारेज भएको छ र निरङ्कुश भनेका दलका दासहरू हुन्। अराजकको अर्को एउटा भन्छु, अराजक भन्ने शब्द अनपढ ओली देउबा प्रचण्ड हो पढ, नेपालको सबैभन्दा ठुलो राजनीतिक शब्दकोश प्रोफेसर डाक्टर गोपाल कृष्ण शिवाकोटीले लेख्नु भएको, त्यसको अल्फाबेटिकल अर्डरमा अबाट पढ्नु, त्यहाँ अराजक भनेको राष्ट्रगान गाइरहेको मान्छेलाई गोली हान्नलाई भन्छ। ओली देउबा प्रचण्ड अराजक हुन्, हामी अराजक होइन। कानुनले यही भन्छ, शब्दकोशले यही भन्छ, व्याकरणले यही भन्छ, भाषा विज्ञानले यही भन्छ। ओ अनपढ हो, अराजक तिमी गणतन्त्रहरू हो, हामी राजक सभ्य सुसंस्कृतहरू हौँ। हामी सुललित भाषा बोल्ने नयाँ पुस्ताको नवयुव राजा धीराज हृदयेन्द्रको पुस्ताको भावनालाई अङ्गीकार गरेर आउने साथीहरू हुनुहुन्छ। म विनम्रतापूर्वक अब अन्त्यमा निवेदन गर्छु कि अब यो आन्दोलन रोकिने छैन। सरकार डराएर हरेक ठाउँमा निषेधाज्ञा घोषणा गरिरहेको छ। हामीले नेपाल बन्द घोषणा गर्नु पूर्व नै डराएर सरकारले देशैभरि निषेधाज्ञा घोषणा गरोस्, देशैभरि गरोस्। तिमी हार्न थालिसकेका छौ, हाम्रो जित हुनेछ। यो पुरानो व्यवस्था, धोद्रो बुढो पुरानो व्यवस्था एउटा ढल्न लागेको रुख हो। यो धोद्रो रुख ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो। यो आँधी बढ्छ बढ्छ। राजतन्त्र जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। धन्यवाद।